नमस्कार, यहाँहरूलाई कार्यक्रम the game रुममा स्वागत छ। म मृदुल अधिकारी। अहिले फिफा विश्वकप 2026को समूह चरणका अन्तिम तथा निर्णायक खेलहरू रोमाञ्चक मोडमा आइपुगेका छन्। आज हामी आगामी 24 जुनदेखि 25 जुनसम्म हुने तीनवटा महाभिडन्तहरूको ऐतिहासिक पृष्ठभूमि, वर्तमान रणनीति, ट्याक्टिकल फर्मेसन र सम्भावित नतिजाको भित्री तहसम्म पुग्नेछौँ। आज हाम्रो विश्लेषणको टेबलमा तीनवटा निकै रोचक खेलहरू छन्। एक, ब्राजिल विरुद्ध स्कटल्यान्ड, समूह सीको खेल, जहाँ साम्बाको जादु र युरोपेली फिजिकल गेमको टक्कर हुँदैछ। दुई, स्विजरल्यान्ड विरुद्ध क्यानाडा, समूह बीको खेल, सह आयोजक क्यानाडाको घरेलु मैदान भ्याङ्कुभरमा युरोपेली अनुशासन र गतिबीचको लडाईँ। तिन, दक्षिण अफ्रिका विरुद्ध दक्षिण कोरिया, समूह ए को खेल, मोन्टेरी मेक्सिकोमा हुने गर या मरको अवस्थामा रहेका दुई फरक महादेशका पावर हाउसहरूको भिडन्त। आउनुहोस्, ढिला नगरी हाम्रो पहिलो खेलतर्फ लागौँ। ब्राजिल र स्कटल्यान्डको फुटबल इतिहास निकै पुरानो र रोचक छ। विश्वकपको मञ्चमा यी दुई टोलीको भेट नौलो होइन। सन् 1994, 1982, 1990 र पछिल्लो पटक सन् 1958को विश्वकपको ओपनिङ म्याचमा ब्राजिलले स्कटल्यान्डलाई 2-1ले पराजित गरेको थियो। इतिहास हेर्ने हो भने स्कटल्यान्डले विश्वकपमा अहिलेसम्म ब्राजिललाई हराउन सकेको छैन। ब्राजिल सधैँ प्राविधिक रूपमा उत्कृष्ट देखिँदै आएको छ भने स्कटल्यान्डले आफ्नो गट्स र शारीरिक बलका आधारमा चुनौती दिँदै आएको छ। तर यो 2026 हो। अहिलेको ब्राजिलियन टोली सङ्क्रमणकाल र नयाँ युवा जोसको मिश्रणमा छ। भिनिसियस जुनियर, रोड्रिगो र युवा सनसनी एन्ड्रिक जस्ता खेलाडीहरूले ब्राजिलको आक्रमण सम्हालिरहेका छन्। ब्राजिलियन टोलीको विशेषता भनेको सुन्दर फुटबल मात्र होइन, बरु विङ्सबाट तीव्र गतिको काउन्टर अट्याक हो। अर्कोतर्फ स्कटल्यान्ड छ। स्कटल्यान्डले यसपटक विश्वकपमा उत्कृष्ट पुनरागमन गरेको छ। कप्तान एन्ड्रयू रोबर्टसनको नेतृत्वमा रहेको यो टोली प्रिमियर लिगको अनुभवले खारिएको छ। उनीहरूसँग म्याक्टोमिने र जोन म्याकगिन जस्ता मिडफिल्डरहरू छन्, जो बक्स टु बक्स दौड्न र फिजिकल ट्याकल गर्न माहिर छन्। यो खेल अट्याक भर्सेस अर्गनाइज डिफेन्सको लडाइँ हुनेछ। ब्राजिल 4-3-3 फर्मेसनमा हुन सक्छ। ब्राजिलले खेलको गति नियन्त्रण गर्न खोज्नेछ। उनीहरूको मुख्य बल भनेको विङ्गरहरूको ड्रिब्लिङ क्षमता हो। यदि स्कटल्यान्डले डिफेन्स खेल्यो भने भिनिसियस र रोड्रिगोले विङ्स स्पेसको दुरुपयोग गर्नेछन्। स्कटल्यान्ड भने 5-3-2 वा 5-4-1को फर्मेसनमा हुन सक्छ। स्कटल्यान्डका म्यानेजरले ब्राजिल विरुद्ध लो ब्लक अर्थात् डिफेन्समा पाँचजना खेलाडी राखेर खेल्ने स्पष्ट रणनीति बनाउनेछन्। उनीहरूको उद्देश्य ब्राजिललाई बक्सभित्र छिर्न नदिने र सेट पिस, फ्री किक वा कर्नर मार्फत गोल निकाल्ने हुनेछ। मियामीको मौसम र मैदानमा ब्राजिलियन फ्यानहरूको बाहुल्यता हुनाले ब्राजिललाई घरेलु मैदान जस्तै अनुभव हुनेछ। स्कटल्यान्डले खेलको पहिलो हाफमा ब्राजिललाई कडा टक्कर दिनेछ, तर खेलको उत्तरार्धमा ब्राजिलको प्राविधिक श्रेष्ठता र बेन्च स्ट्रेन्थ हावी हुने देखिन्छ। अब लागौँ आजको हाम्रो दोस्रो र सायद सबैभन्दा बढी हाइप भएको खेलतर्फ, स्विजरल्यान्ड विरुद्ध क्यानाडा। यो खेल जुन 24मा क्यानाडाको भ्याङ्कुभरमा हुँदैछ। समूह बीको यो भिडन्त वास्तवमै नकआउट चरणको टिकटका लागि डिसाइडिङ म्याच साबित हुनेछ। ऐतिहासिक पृष्ठभूमि र वर्तमान अवस्थाबारे भन्नुपर्दा ऐतिहासिक रूपमा पुरुष फुटबलमा यी दुई टोलीबीच ठुला प्रतियोगितामा धेरै भेट भएको छैन, तर वर्तमान फर्म र फिफा वरीयता हेर्ने हो भने यो खेल कति रोमाञ्चक छ भन्ने कुरा प्रष्ट हुन्छ। स्विजरल्यान्ड सधैँ युरोपको एउटा यस्तो अन्डरडग टोली हो जसले ठुला ठुला टोलीलाई स्तब्ध पार्न सक्छ। यस 2026 विश्वकपमा उनीहरूको यात्रा उतार चढावपूर्ण रह्यो। कतारसँग 1-1को बराबरी खेले पनि बोस्नियालाई 4-1ले हराएर उनीहरूले आफ्नो लय समातेका छन्। जोहान मान्जाम्बी जस्ता 20 वर्षीय युवा खेलाडीले बेन्चबाट आएर गोल गरिरहेका छन्।
अर्कोतर्फ सहआयोजक क्यानाडा छ। घरेलु दर्शकको 100% समर्थन पाएको क्यानाडाले बोस्नियासँग 1-1 को बराबरी खेलेपछि दोस्रो खेलमा कतारलाई 6-0 को फराकिलो अन्तरले ध्वस्त पारिसकेको छ। जोनाथन डेभिड र आयुआइसै उत्कृष्ट लयमा छन्। स्विजरल्यान्ड 4-4-3 वा 3-4-2-1 फर्मेसनमा खेल्न सक्छ। 51 वर्षीय स्विस म्यानेजर मुराद याकिनले टोलीलाई निकै अनुशासित ढाँचामा ढालेका छन्। उनीहरूको टोलीको मेरुदण्ड भनेकै कप्तान ग्रानिट जाका हुन्। यी मिडफिल्डर अहिले उत्कृष्ट फर्ममा छन् र स्विस टोलीको टेम्पो उनैले सेट गर्छन्। डिफेन्समा म्यान्चेस्टर सिटीका म्यानुएल आकान्जी र गोलपोस्टमा यान सोमर वा कोबेलको उपस्थितिले टोलीलाई बलियो बनाएको छ। क्यानाडा भने 4-4-2 वा 4-2-3-1 फर्मेसनमा हुन सक्छ। क्यानाडाको सबैभन्दा ठुलो हतियार भनेको पेस अर्थात् तीव्र गति र हाई प्रेसिङ फुटबल हो। बायर्न म्युनिकबाट स्टार अल्फोन्सो डेभिस पहिलो खेलमा अनुपस्थित भए पनि अब उनी टोलीमा फर्किएका छन्। क्यानाडाले विङ्सबाट काउन्टर अट्याक गर्दा स्विस डिफेन्सलाई निकै गाह्रो पर्नेछ। यो खेल मिडफिल्डको कन्ट्रोलको लडाइँ हो। यदि ग्रानिट जाकालाई क्यानाडाका मिडफिल्डर कोने र एउस्टाकियोले दबावमा राख्न सके भने क्यानाडाले खेल आफ्नो पक्षमा लिनेछ। तर स्विजरल्यान्डको युरोपेली ट्याक्टिकल अनुशासनलाई चिर्न क्यानाडालाई सहज भने छैन। भ्याङ्कुभरको घरेलु मैदान र कतार विरुद्धको 6-0 को जितले क्यानाडाको मनोबल उच्च छ। तर स्विजरल्यान्डको अनुभव र रक्षापङ्क्ति निकै बलियो छ। यो खेल निकै प्रतिस्पर्धात्मक हुनेछ र दुवै टोलीले अङ्क बाँड्ने सम्भावना बढी छ। अब चर्चा गरौँ आजको हाम्रो तेस्रो तथा अन्तिम खेलको। जुन 25मा मेक्सिको मोन्टेरी स्टेडियममा हुने दक्षिण अफ्रिका विरुद्ध दक्षिण कोरिया। समूह एमा रहेको यो खेल यी दुवै टोलीका लागि बाँच या मरको स्थिति हो। अहिलेको समीकरण र इतिहासबारे भन्नुपर्दा विश्वको इतिहासमा यी दुई टोली पहिलो पटक आम्ने सामने हुँदैछन्। दक्षिण कोरियाको अफ्रिकी देशहरू विरुद्धको रेकर्ड विश्वकपमा त्यति राम्रो छैन। 4 खेलमा 1 जित, 1 बराबरी र 2 हार छन्। वर्तमान स्थिति भने दक्षिण अफ्रिका पहिलो खेलमा आयोजक मेक्सिकोसँग 2-0 को हार बेहोरेको र रातो कार्ड खाएको दक्षिण अफ्रिकाले दोस्रो खेलमा चेक रिपब्लिकलाई 1-1 को बराबरीमा रोक्दै आफ्नो नकआउटको आशा जीवित राखेको छ। युगो ब्रुसको यो टोली जुझारु छ। दक्षिण कोरिया भने पहिलो खेलमा चेक रिपब्लिकलाई 2-1 ले हराएको कोरिया दोस्रो खेलमा मेक्सिकोसँग 1-0 ले पराजित भयो। 58% पोजेसन राखेर पनि उनीहरूले मेक्सिको विरुद्ध मात्र 9 वटा सट प्रहार गर्न सके। हङ म्युङ बोको टोली यस खेलमा जित निकाल्दै अन्तिम 32मा पुग्न चाहन्छ। दक्षिण अफ्रिकाका लागि ठुलो धक्का पनि छ। दक्षिण अफ्रिकाका मुख्य मिडफिल्डर यो खेल खेल्न पाउने छैनन्। उनको अनुपस्थिति दक्षिण अफ्रिकाका लागि ठुलो घाटा हो। म्यानेजर ह्युगो ब्रुसले उनको ठाउँमा याया सिथोलेलाई मैदान उतार्ने सम्भावना छ। आक्रमणमा ओस्विन अपोलिसमाथि ठुलो जिम्मा हुनेछ। दक्षिण कोरियाको शक्ति भने कोरियाली टोलीको सम्पूर्ण आशा र केन्द्रबिन्दु कप्तान सङ ह्युन मिन हुन्। टोटनह्यामका यी स्टार खेलाडी आफ्नो 13औं विश्वकप खेललाई यादगार बनाउन चाहन्छन्। दक्षिण अफ्रिकाको ट्रान्जिसन र काउन्टर अट्याक निकै तीव्र हुन्छ। दक्षिण अफ्रिकाले पछिल्ला 11 विश्वकप खेलमा मात्र एकपटक क्लिन सिट राख्न सकेको छ, जसको अर्थ उनीहरूको डिफेन्समा कमजोरी छ। दक्षिण अफ्रिकाले विङ्गरहरूको प्रयोग गरेर दक्षिण अफ्रिकाको यही कमजोर डिफेन्सलाई एक्सप्लोइट गर्ने रणनीति बुन्नेछन्। मोकेना नहुँदा दक्षिण अफ्रिकाको मिडफिल्ड रक्षात्मक रूपमा कमजोर हुन सक्छ। दक्षिण अफ्रिकाले कडा मेहनत गर्नेछ र पेनाल्टी वा सेट पिसमा गोल निकाल्न खोज्नेछ, तर प्राविधिक र रणनीतिक रूपमा दक्षिण कोरिया अगाडि देखिन्छ। सन युङ मिनको क्लास र मोकोएनाको अनुपस्थितिले खेल कोरियाको पक्षमा ढल्काउनेछ। आज हामीले फिफा विश्वकप 2026 का तीनवटा निकै महत्त्वपूर्ण खेलहरूको गहन र रणनीतिक विश्लेषण गर्यौँ। ब्राजिल र स्कटल्यान्डको खेलमा साम्बा जादु चल्ने सम्भावना बढी छ। स्विजरल्यान्ड र क्यानाडाको खेल यो विश्वकपको one of the best tactical battle हुनेछ, जहाँ फुटबलको वास्तविक रणनीति हेर्न पाइनेछ। र दक्षिण कोरिया र दक्षिण अफ्रिकाको खेलमा एसियाली पावर हाउस कोरियाले आफ्नो वर्चस्व कायम राख्न हरसम्भव प्रयास गर्नेछ। 48 टोलीको यो नयाँ फर्म्याटले विश्वकपलाई अझ बढी रोमाञ्चक र अनपेक्षित बनाएको छ। कुनै पनि टोलीलाई कमजोर आँक्न मिल्ने अवस्था छैन। तपाईँहरूलाई के लाग्छ, यी तीन खेलहरूको नतिजा के होला? अब आजको लागि यति नै। म भोलि फेरि अर्को खेल लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्म फुटबल हेर्दै गर्नुहोला। अब म बिदा हुन्छु। धन्यवाद।